पश्चिम एसियाको तनावमा अमेरिकाले इजरायलको साथ दिंदै गर्दा रुस र चीन बाहेकका अन्य शक्ति राष्ट्रको भूमिका कस्तो छ त, यो हेरौँ।
The world comes together at Sharda University.
13 जुन बिहानै इजरायलले इरानका परमाणु स्थलमा आक्रमण गर्यो। त्यसको भोलिपल्टै इरानले जवाफी हमला गर्न थाल्यो। दुई पक्षको द्वन्द्व चरम बनिरहँदा अमेरिकाले शनिबार रातिदेखि इरानमाथि आक्रमण सुरु गरेको छ। अमेरिका पनि मैदानमा उत्रिँदा अरू शक्ति राष्ट्र के भन्छन् त? को कुन पक्षको साथमा छन्? बेलायत अमेरिकी प्रभाव रहेको मुलुक मानिन्छ। हरेक अमेरिकी विश्व नीतिमा बेलायतले साथ दिँदै आएको थियो, तर मध्यपूर्वका बारे बेलायतले आफू शान्तिको पक्षमा रहेको बताएको छ। शुक्रबार मात्र स्विजरल्यान्डको जेनेभामा इरानी विदेश मन्त्री अब्बास अराघचीसँग बेलायतसहित जर्मनी र फ्रान्सका विदेश मन्त्रीले भेटेका थिए। युरोपका विदेश मन्त्रीले मध्यपूर्वको शान्तिका लागि प्रस्ताव गरेका थिए। युरोपेली युनियनले इरान-इजरायल युद्धमा तटस्थ र सावधानी भूमिका देखाएको छ। इयुले युद्ध नबढोस् भन्ने चाहेको सन्देश दिएको छ। उसले संयुक्त राष्ट्रसङ्घ मार्फत शान्तिको अपिल पनि गरेको छ। बेलायत, फ्रान्स, जर्मनी लगायतका युरोपेली देश इजरायलसँग रणनीतिक सहकार्यमा छन् र अमेरिकाले युद्धमा प्रवेश गरेमा यी देशलाई समर्थनका लागि दबाव पर्न सक्छ। युरोपले कूटनीतिक माध्यमबाट तनाव कम गर्ने प्रयास गरिरहेको छ, तर ऊर्जा आपूर्ति र क्षेत्रीय स्थिरताको चिन्ताले उसको नीतिलाई प्रभावित पार्छ। तटस्थ भारत, ब्राजिल, कतार, साउदी अरेबिया लगायतका देश अहिले कतै खुलेका छैनन्। उनीहरू मध्यपूर्वमा शान्ति चाहन्छन्। भारतले इरान-इजरायल युद्धमा तटस्थ र सन्तुलित दृष्टिकोण अपनाएको छ। भारतले इजरायल र इरान दुवैसँग बलियो व्यापारिक र कूटनीतिक सम्बन्ध राख्छ। क्यानाडाले कूटनीतिक सन्तुलन कायम राख्दै अमेरिकी नीतिलाई समर्थन गर्न सक्छ, तर प्रत्यक्ष सैन्य संलग्नता नदेखाउन सक्छ। ब्राजिलले संयुक्त राष्ट्रसङ्घ मार्फत शान्तिको अपिल गर्न सक्छ र क्षेत्रीय स्थिरता जोड दिन्छ। साउदी अरेबिया, कतार लगायतका खाडी राष्ट्रहरू यो युद्धबाट प्रत्यक्ष प्रभावित हुन्छन्, त्यसैले उनीहरू युद्ध रोक्न प्रयासरत देखिएका छन्। कतारको अल उदेद एयरबेसमा अमेरिकी सेना रहेकाले पनि उसलाई अप्ठ्यारो अवस्था छ। साउदी अरबका लागि पनि सकसको अवस्था आउन सक्छ। साउदी अरेबियाले त युद्ध रोक्न इजरायल, इरान र अमेरिकालाई औपचारिक आग्रह गरिसकेको छ। अमेरिकी आक्रमण जारी रहे मध्यपूर्वमा तनाव झन बढ्नेछ। रुस, चीन एक ठाउँमा उभिँदा टर्की, उत्तर कोरिया लगायतका देश एउटा ध्रुवमा रहन्छन्। त्यस्तै अमेरिकी छातामा क्यानाडा, बेलायत, दक्षिण कोरिया, जापान जस्ता देश उत्रिन्छन्। बाँकी केही युरोप र एसियाका मुलुकहरू तटस्थ रहन्छन्। यस्तो अवस्था आएमा विश्व सङ्कटतर्फ जानेछ, तर अहिले नै विश्वयुद्धको सम्भावना भने छैन।